उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कालो सन्धि मुर्दाबाद, कालो सन्धि मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। तमाम यातायात व्यवसायी साथीहरू एकैछिन हजुरहरूले गाडी रोकेर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमाम आम नेपाली सचेत नागरिकहरू राम्रोको सपोर्ट गरौँ, हाम्रोको होइन राम्रोको सपोर्ट गरौँ भन्ने मूल नाराका साथ कुलमान घिसिङलाई पुनर्बहालीको निम्ति आधा घन्टा यस जलसभारी चोकमा आधा घन्टा धरना कार्यक्रम हुन गइरहेको हुँदा यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद।
सर, हाम्रो एक घन्टा शान्तिपूर्ण धरना छ सर। एक घन्टा मात्र हामीले असाध्यै शान्तिपूर्ण ढङ्गले हामी धरना दिन्छौँ सर।
यो त पाइँदैन। बन्द गरेर चाहिँ पाउनुहुन्छ तपाईँहरूले।
एक घन्टा चाहिँ सर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले यहाँ जुन तपाईँ हामी बस्न पाउनुपर्छ, यो हाम्रो अधिकारको कुरो हो सर।
त्यो पाउँदै पाउँदैन, तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूको
किन पाउँदैन सर?
तपाईँ शान्तिपूर्ण धरना गर्नु, साइडमा गर्नु।
तपाईँहरू पनि नेपाली दाजुभाइ हो, हेर्नुहोस्, तपाईँलाई पनि उज्यालो नेपाल चाहिएछ, हामीलाई पनि उज्यालो नेपाल चाहिएछ। तपाईँहरूसँग विरोध होइन, हाम्रो कुलमान जस्ता चाहिन्छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
आत्मसम्मान गर्दै तपाईँलाई इज्जत सम्मान गर्दै होइन, अब तपाईँहरूले उज्यालो नेपालको लागि तपाईँको चाहिँ बल प्रयोग गर्नुहुन्छ भनेदेखि त हामी त के गर्ने हेर्नुहोस्, हाम्रो आवाज यस्तो कुरो हो।
तपाईँहरू साइडमा बस्नु, ठिक छ, यसरी बस्नु, हामी घेरेर राख्छौँ, ठिक छ, तपाईँलाई सहयोग गर्छौँ हामी, केही छैन, ठिक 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 छ कि, तर ठिक छ, यहाँनिर गर्नुहोस्, केही छैन।
बरु तपाईँले पनि सहयोग चाहिएन, हामी पनि तयार छौँ, तर एक घन्टालाई हामी
तर अब बाटो चाहिँ पुरै जाम गर्नु चाहिँ पाउनुहुन्न। यो साइड यहाँनिर बस्नु त, अहिले बसिरहनु पर्छ, यसरी गर्नुहोस् न, ठिकै छ, यहाँनिर पाउनुहुन्छ।
होइन सर, यस्तो छ, एक घन्टासम्मको लागि तपाईँको चाहिँ नि